खासमा त निस्किन नहुने हो, त्यही पनि अब अल्छी लाग्यो। बिहान यसो सफा गर्न चाहिँ जान्छु सोचेको थिएँ म, तर त्यही त नि अलिकति स्ट्रिक्टै छ अरे बाहिर जान भन्ने पछि म गइनँ। जे भयो जित त भयो, तर अहिले जुन अवस्था छ हाम्रो देशको, दुःख लाग्छ यार। हिजो जुन झोलेहरूको पारा आफैले देखेँ, त्यही झोलेहरूले गर्दा अब लास्टै दुःख पाउँछ यार। कुनै पनि अब हुन्छ नि हरेक कुरामा न कुनै सर्भिसहरू पाउनेछौँ हामीले अहिले, न के हेर्दा नर्मलै छ यो। अब यो बेसिक के भन्ने अब खै, बेसिक कुराहरू त ठिकै छ कि, अब सरकारी कुराहरू कामहरू त हुनै पऱ्यो र खै सरकार छैन, सरकार आए पनि त्यो फङ्सनिङ हुनलाई टाइम लाग्छ। धेरै कुरामा अब एफेक्ट भइसक्यो क्या। जुन हिजोको जोस थियो, जागर थियो, रिजाइन भएपछि अनि पार्लिमेन्टसम्म जलाउनु ठिक थियो क्या। आफ्टर that ल पुलिस स्टेसन पनि अब त्यो रिस थियो के थियो जलाइयो, अब ल भइसक्यो कि। त्यो सरकारी वडा कार्यालय यताउता चाहिँ किन जलाउनु पर्यो हो? मालपोत कार्यालय आफ्नै डकुमेन्टेसन हुन्छ भनेर ज्ञान भएन कि लोकल अथोरिटीहरू के लोकल मान्छेले हो कि अब के हो कि, अब सब मिक्स म्याक्स थियो हिजो त, अति नै नराम्रो भएको छ जे भएको छ होइन। यस्तो पाराले अब धेरै धेरै कन्फ्लिक्ट्सहरू आउँछ क्या अब हरेक कुरामा होइन। मलाई चाहिँ जे भएको छ त्यो अब हो, अब करप्सनको विरुद्धमा थियो, करप्सनको लागि त्यति भएपछि अब कसैले पनि आँट गर्दैन होला अब आउने टाइममा केही समयलाई। यही बुढापाकाको दिन चाहिँ सकायो, तर हेर न दुःख पाउने अब कसले त नि, हामी आफैले हो। देशको पैसै जाने हो अब फेरि पनि यो सबै बनाउन पुलिस स्टेसन्सहरू चाहियो, वडा कार्यालयहरू चाहियो। टाउके पो अब चेन्ज हुन लाग्छ र एउटा शासन, त्यो पनि अब के हुन्छ को आउँछ थाहा छैन अहिलेसम्म। बिचरा सेनाहरू खटिरहनु भएको छ। अब चाहिँ हिजो राति हेर्नुहोस् कति लुट्योमा खातेहरूले हुन्छ नि, अब देशको लागि भनेर सब उत्र्यो फाइदा उठाएर। ए झन् काठमाडौँमा अलि नर्मल भयो जस्तो लाग्यो, अरू अरू ठाउँमा आमाम तराईतिरको क्लिपहरू देखिरहेको थिएँ म। ओ राम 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 राम, दुईवटा तिनवटा बोरा चामलहरू उठाएर ए बा ब्याङ्क लुटेछ भाटपटेनी, अब सब ध्वस्त होइन। त्यो त अब खै अब के होला तिनीहरूको इन्टरनल कुराहरू होइन, पोलिटिक्ससँग जोडिएको थियो हुन नि सक्यो। अब यताबाट म जान दिन्छ दिँदैन मलाई थाहा पनि छैन, किनकि त्यता अलि अगाडि आर्मी क्याम्प चाहिँ छ नि त, जान दिइरहेछ छैन। मेस्ड भयो क्या अब, टोटल्ली मेस्ड अप भयो होइन। यहाँबाट अब जान दिएछ कि छैन, आर्मी दाजुहरू हुनुहुन्छ भने त अलिक गाह्रो होला। यता मान्छेहरू पनि टन्नै रहेछ छन चाहिँ, एकदम के अब माया लागिरहेछ देशको। मिनिमममा पनि 5 इयर्स ब्याक भयो क्या अझ उल्टो हामी त। लौ is something happening here or what? ए जान दिएको छैन क्या दाइहरूलाई, एकदम सलाम छ यार। यताबाट जान दिएको छैन। ए हस् धन्यवाद दाइ, सेल्युट यार, जे जस्तो भयो। यो अब बनाउने कसले त, त्यही हाम्रै पैसाले होइन त, आफ्नै देशको पैसाले हो। हिजो एकछिन मैले पनि देखिरहेको थिएँ यो जलाउनेको होइन, तर हिजोको सुरु सुरुमा जुन थियो मलाई नि हो ठिकै लागिरहेको थियो।
अब मान्छे न होइन। तर आफ्टर that I realise होइन, अलि अलि पछि जब सबै देखियो, हुँदा हुँदै सिंहदरबारलाई धरी जलायो, जसमा चाहिँ अब हाम्रो हिस्ट्री नै हुन्छ नि, सिंहदरबार वाज लाइक हुन्छ नि अब सब अरू देशले पनि मानेको एउटा प्यालेस थियो कि हुन्छ नि त, राजाहरूको पालाको यार यस्तो सही थियो त्यो ठाउँ जुन। तर हेर्नु न मिनेटमा मिनेटमा अब त्यो जलाउन त कति टाइम लाग्थ्यो त, अब बनाउन हो क्या, अब बनाउन सक्नु परेन अब न त्यो आर्किटेक्टहरू ल्याउन सक्छौँ हामीले होइन। ओल्ड आर्किटेक्ट यस्तो राम्रो थियो त्यो हाम्रो सकिनँ गाइज मैले अब होइन। अहिले अब एकछिन निस्केछु म, देशको कुरा जति गरेँ त्यति अहिले त उल्टो टेन्सन भएको छ हौ। न कुनै बाहिर जाने अब उस पनि छैन हाम्रो लागि, वातावरण पनि कुनै पनि कामहरू हुनेवाला छैन, सरकारी डकुमेन्टेसन ह्यान त्यान हुँदा हुँदा फुडिङमा धरी आउन सक्छ क्या प्रब्लम। अब सर्टेज जे छ अहिले छ, इम्पोर्ट एक्सपोर्ट एकदम रोकिसकेको छ होइन। अब चाहिँ टु मच हुन्छ है गाइस हाम्रो सिचुएसन चाहिँ, लाइक यो नाकाबन्दी कोभिडको उस टाइपमा त्यस्तै त्यस्तै हुने भइसक्यो क्या। अब जे छ अहिले छ, अलिअलि हुन्छ होइन। अब लिडरसिपमा के हुन्छ, को आउँछ होइन, राम्रो लिडर हुने यस्तो छ पारा, यस्तोहरूलाई चाहेको छ त revolution? No, they just want fucking freedom, चोरवाला freedom, not like. अब काइन्ड अफ रिभोल्युसन त आइसक्यो होइन, लाइक आइसक्यो भन्दिनँ म, यो अब चाहिँ हो हुनुपर्ने हो। Now how we हुन्छ नि, अब कसरी कसलाई चुज गर्छौँ, कसरी अघि बढ्छौँ, एकदम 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 क्रुसियल कन्डिसनमा हो क्या अहिले, डिफेन्सलेस लिडरलेस हो कन्ट्री अहिले, धेरै हस्तक्षेपहरू हुनसक्छ। इभन लाइक अलवेज हुन्छ नि, इन्डियाबाट जहिले पेलिरहेको देश हो, अहिले पेलिन नि सक्छौँ। धन्न त्यो खबर अनुसार त्यो यो हाम्रो मेन क्रुसियल डाटाहरू भएको चाहिँ सुरक्षित नै छ अरे होइन त्यो बिल्डिङ चाहिँ, तर पनि धेरै बेसिक कुराहरू सब जलिसक्यो क्या। Why? This might not be the revolution guys होइन, जे पनि हुनसक्छ। अब लिडरहरूको घर ध्वस्त गरेको त्यो जुन नेताहरूको त्यो चाहिँ हो चित्तै बुझा हो, खानुपर्ने मान्छेले गोदाइ खान पाएन। यो प्रचण्डे र ओलीमा कहाँ गए, प्रचण्डे धरी थाहा छैन क्या अब। ए वा वा चिल छ अब, मा ड्याङ डुङ उस गर्नुपर्ने अब हामीले, त्योभन्दा अप्सन देखिरहेको छैन मैले होइन, देखिरहेको छैन। गरिब पिपलको लागि झन् उस भइसक्यो। Okay guys, see ya. After all that happened, अब चाहिँ हेर्न सक्नुहुन्छ पुलिसहरूले आफ्नो ठाउँ राख्नु भएको रहेछ, यहाँबाट जान एकदम उस गर्नु भएको रहेछ होइन। अझै योभन्दा स्ट्रिक्ट हुनु पऱ्यो क्या, कतिजना हुन्छ नि यो क्राइम गरेको मान्छेहरू यो जेलबाट फरार भएकोहरू समाउनै छ मा। कैदीहरूलाई चाहिँ खुब मोज भयो क्या अब मासाला, तर कतिपय त रहेछ अलिअलि त जे होस् नभागिकन त्यहीँ बसेको, भागेर पनि सरेन्डर गरेको के अब मा त विदिन 48 आवर्समा। तर अस्ति जुन सुरु हुँदा राम्रो वार्ता गरेको भए यो सब हुँदैन थियो कि। अब यो सब बनाउने कसले? हामीले, होइन त? सी आमामा यार। के सही भन्ने, के गलत भन्ने, जसरी नराम्रै लाग्दो रहेछ। हरेक कुराको हुन्छ नि, राम्रो र नराम्रो हुन्छ भन्थ्यो, हो रहेछ कि। जे भयो राम्रै भयो जस्तो नै लाग्छ, तर अहिले हेर्दाखेरि मन रुन्छ। न जितेको भन्नु न हारेको भन्नु, तनाव छ।